आज श्रावण महिनाको अन्तिम सोमबार, निकै धेरै श्रद्धालु भक्तजनहरूको घुइँचो हामीले यहाँ देखिरहेका छौँ अहिले दर्शनार्थीको लागि। र आज अन्तिम सोमबार भएको कारणले गर्दाखेरि पनि
यहाँका स्थानीय चाहिँ समुदायबाट स्वयंसेवकको रूपमा परिचालन गरिएको छ। लाइनहरूको विशेष व्यवस्थापन गरिएको छ। बुढाबुढीको लागि हाम्रो स्रोत साधन हेरेर अथवा घाँटी हेरेर हाड निलो भन्छ नि, अब हामीसँग भएको स्रोत साधनले सकेसम्म यहाँका श्रद्धालु भक्तजनहरूलाई सहज ढङ्गबाट दर्शन गर्ने व्यवस्थापन गरेकै छ। तर सबै
विष सेवन लिएर मोचनबाट विष सेवन ल्याएर त्यो विषलाई चाहिँ यहाँ पिण्डको रूपमा स्थलाङ्कन गर्नुभएको भन्ने जुन किंवदन्तीको आधारमा र धार्मिक ग्रन्थहरूमा शिवपुराणमा केही बाटाहरू खराब छन्, त्यो हामीले मनन गरेका पनि हौँ र केही बाटाहरूका मर्मतका लागि हामीले प्रोसेस अगाडि पनि बढाएका छौँ।
आज कतिजनालाई खुवाइसक्नुभयो तपाईँले? कतिजना जतिले खुवाइसक्नु भयो त खिरहरू?
2-3 हजार जनाले खुवाइसक्यो।
ए, त अझ दिउँसो जानु पर्यो अब।
बढी नै खुवाइसक्यो, किनकि हाम्रो
गिन्ती हुँदैन बाबु, यहाँ त गिन्ती हुँदैन।
खानु भएन? त्यसो उहाँहरूलाई के भन्नुहुन्छ यसरी चाहिँ नि अब भक्तजनको लागि यति धेरै दुःख गर्नु भएको छ?
उहाँहरूलाई अब धेरै धेरै
लिएर आउनुहुन्छ, महादेवज्यूकोमा जल चढाउने आउनुहुन्छ। उहाँहरूले एउटा यो प्रसादको रूपमा हामीले यो प्रसादको रूपमा हामी बाकायदा 50 किलोको हामीले भोग लगाउने गरेको छौँ। सभा पनि भन्छु हाम्रो उसमा त्यो प्रसाद।
आज दर्शनको लागि बसिरहनु भएको छ, कति घन्टा बस्छ लाइन बस्नुभएको?
लगभग 3.5 घन्टा भइसक्यो यहाँसम्म आइपुग्दा।
3.5 घन्टा। अब दर्शन गर्दा ओर्दा लगभग 4 घन्टा लाग्नेछ।
उहाँ 12 क्षेत्रबाट।
हिजो जानुभएको थियो तपाईँ उता? ए, कहाँबाट हुनुहुन्छ हजुर?
हजुर, हामी दुलारी।
दुलारीबाट। हजुरको नाम चाहिँ?
मेरो नाम मनकुमारी धमला हो।
ए ल, धन्यवाद। उहाँ मनकुमारी धमला हुनुहुन्छ।
आज बिहान 5 बजेदेखि हामीले चाहिँ निरन्तर रूपमा निःशुल्क पानी वितरण, भित्र बाहिर सरसफाइ तथा भलिन्टर लाइन मिलाउने
मनमा चिताएको कुराहरू सबै पुरा गर्ने भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर।
त्यही भएर पनि यसो एकचोटि आऊँ न त, दर्शन गरौँ न त भन्ने भयो मनमा होइन।
हरूको एउटा महान यो साउन महिनाको महान पर्व जस्तै हो।
अनि यति शिवजीको पूजा गर्नलाई विशेष महत्त्व, विशेष कारणै होला त्यो के अब होइन, पहिला अब पुरानै अब योबाटै आएको होला यो साउनको।
लाइन मिलाउने अनि बच्चाहरूलाई राख्ने।
लाइन मिलाउने, राख्ने। अनि अब कोही बिरामी भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
उता माथि
रेस्क्यु गर्नुहुन्छ? भन्नुभयो, लाइन पनि मिलाउनु भयो?
हजुर, लाइन मिलाउँदै पानी बार्दै।
एनजी कति वर्षको हुनुभयो तपाईँ?
12 वर्ष।
12 वर्षको। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
सुनखरी एकाडेमी।
ए, सुनखरीको हो, हाम्रो समीक्षासँगै हो?
हजुर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। अहिले म धरान 14मा अवस्थित यो पिण्डेश्वर बाबा धाम परिसरमा आइपुगेको छु। आज श्रावण महिनाको अन्तिम सोमबार, निकै धेरै श्रद्धालु भक्तजनको घुइँचो हामीले यहाँ देखिरहेका छौँ अहिले दर्शनार्थीको लागि। र आज अन्तिम सोमबार भएको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै भक्तजनहरू अहिले आइरहेको हामीले देखिरहेका छौँ। मन्दिरको चारैतर्फ चाहिँ अत्याधिक मात्रामा चाहिँ भक्तजनहरू आएर बसिराख्नु भएको र दर्शनको लागि चाहिँ उहाँहरू लाइनमा बसिराख्नु भएको हामीले दृश्यहरू देखिरहेका छौँ। मन्दिरको चाहिँ वरिपरि दर्शनार्थीको भिड छ। आज अन्तिम सोमबार श्रावण महिनाको सप्तकोशीको चाहिँ जललाई ल्याएर पिण्डेश्वर बाबा धाम शिवजी लाई चाहिँ जल चढाउने एउटा धार्मिक विश्वास रहेको छ र जल चढाइ गर्दाखेरि चाहिँ एउटा परिवारको स्वास्थ्य समृद्धिको लागि, आफ्नो चाहिँ स्वास्थ्य समृद्धिको लागि, सुस्वास्थ्य दीर्घायुको लागि चाहिँ यो साउन महिनाभरि चाहिँ धेरै जस्तो भक्तजनहरूले चाहिँ मासु मांसहरू नखाइकन एउटा तपाईँको सादा चाहिँ एउटा भेजिटेरियन चाहिँ एउटा खानेकुराहरू सेवन गरेर चाहिँ यो महिनाभरि व्रत लिने चलन छ। र प्रत्येक महिनाको प्रत्येक हप्ताको सोमबार चाहिँ साउन महिनाभरि चाहिँ यसरी चाहिँ यहाँ श्रद्धालु भक्तजन आएर चाहिँ दर्शन गर्ने, पुण्य कमाउने, लाभ लिने जुन एउटा धार्मिक विश्वास रहँदै आएको छ। अहिले यो धरान 14मा अवस्थित पिण्डेश्वर बाबा धामको चाहिँ दृश्य तपाईँले अहिले देखिरहनु भएको छ।
अत्यन्तै भिड छ यतिखेर। श्रद्धालु भक्तजनहरू चाहिँ अहिले लाइनमा बसिराख्नु भएको छ। उहाँहरू सबैजना हातमा फुलपाती लिएर जल लिएर चाहिँ प्रतीक्षारत हुनुहुन्छ। लाइनमा चाहिँ बसेर उहाँहरू दर्शनको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ र भोलिन्टियरहरूले, सुरक्षाकर्मीहरूले चाहिँ लाइनलाई व्यवस्थित गर्नको लागि चाहिँ उहाँहरूले विशेष निगरानी राख्नुभएको छ। भक्तजनहरूले असहज नहोस् भन्ने उद्देश्यले पनि यहाँ अहिले भोलिन्टियरहरू, स्वयंसेवकहरूले चाहिँ पूर्ण रूपमा चाहिँ निगरानी राखिरहेको अवस्था हामीले देखिरहेका छौँ। मन्दिरको यो पश्चिमतर्फको भागमा पनि जहाँ चाहिँ एउटा पोखरी रहेको छ, यो पोखरीमा त्यतिखेर चाहिँ अहिले हामीले पानीको चाहिँ एउटा जललाई यहाँ देखिरहेका छौँ। साँच्चीकै यो एउटा सत कुरा हामीले यहाँबाट पनि लिन सकिन्छ। अहिले दर्शन पछाडि श्रद्धालु भक्तजनहरू चाहिँ अहिले यसरी शीतलमुनि छाहारीमा चाहिँ बसिराख्नु भएको छ। दर्शक यतिखेर अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो धरान 14का जनप्रिय वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई। अझै स्वागत छ यहाँलाई।
नमस्कार।
आज श्रावण महिनाको अन्तिम सोमबार है, अब यहाँ चाहिँ निकै श्रद्धालु भक्तजनलाई हामीले देखिरहेका छौँ। के कस्तो रहेको छ भक्तहरूको चाहिँ उपस्थिति, मन्दिर व्यवस्थापनले गरेका कुराहरू, वडाले गरेका कुराहरू के छ त, कस्तो छ?
अब सबै कुराहरू त यो अन्तिम सोमबार भन्दा पनि शिव नेपालभरिका सम्पूर्ण शिवालयमा चाहिँ भक्तजनहरूको घुइँचो नै भएको छ।
हजुर।
साउनमा मात्र जल चढाउने भन्ने होइन, 12 महिना जतिखेर आएर पनि शिवलाई जल चढाउँदा हुन्छ। आशुतोष भगवान् शिव देवका पनि देव महादेव, जसलाई आशुतोष भगवान् भनिन्छ, उहाँ चाहिँ छिटो रिसाउने र छिटो खुसी हुने भगवान् मध्ये पर्नुहुन्छ। र यो साउनमा चाहिँ शिवजीको विशेष पूजाआजा अथवा शिवजीलाई चाहिँ पानी मात्र, जल मात्र, नजिकको चतराधामबाट जल मात्र ल्याएर चाहिँ जल अर्पण गरिदिएमा आशुतोष भगवान् र शिवजी खुसी हुने भएको हुनाले र सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनोकामना पुरा हुने भन्ने भएको हुनाले नेपालको मात्र नभएर बाहिर छिमेकी राष्ट्र भारतदेखि सिक्किमबाट विभिन्न कैलाली कलाडीबाट पनि श्रद्धालु भक्तजनहरू यसरी नै चरणबद्ध ढङ्गबाट दर्शन गरिराख्नु भएको छ।
हजुर।
र सम्पूर्ण दर्शन गर्न आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उहाँहरूको मनोकामना पुरा होस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु अथवा चाहन्छु।
हजुर, हजुर।
र अर्को कुरो व्यवस्थापनको कुरा गर्नुभयो। व्यवस्थापन चाहिँ हामीले पिण्डेश्वर बाबाधाम समिति 14 नम्बर वडा कार्यालय चाहिँ तपाईँलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्प र विभिन्न सङ्घ संस्था, नेपाल स्काउट र विभिन्न चाहिँ यहाँका स्थानीय चाहिँ समुदायबाट स्वयंसेवकको रूपमा परिचालन गरिरहेको छ। लाइनहरूको विशेष व्यवस्थापन गरिरहेको छ। बुढाबुढीको लागि बेग्लै व्यवस्थापन गरिरहेको छ, भिआइपीहरूको लागि बेग्लै बेग्लै किसिमको व्यवस्थापन गरिदिएका छौँ। त्यसले गर्दाखेरि अलिकति के चाहिँ देखिएको छ भन्दाखेरि बेलुका हामीले 12 बजे चाहिँ मूल ढोका खोलेको, तर दर्शन गर्न आउने मान्छेले यही परिसरभित्रै बसेर दर्शन गर्दा चाहिँ अलिकति सुरक्षित हुन्थ्यो। तर अहिलेको अलिकति टिनेजका दुई कि तिन प्रकारका दर्शनार्थीहरू पाइएको छ यहाँ। जस्तो एउटा साँच्चै नै आफ्नो मनोकामना पुरा भएर अथवा मनोकामनाको लागि आउनुभएको छन् र कोही चाहिँ यहाँ केही दर्शनार्थीहरू चाहिँ स्थानीय, यहाँको स्थानीय हुनुहुन्छ भने केही चाहिँ अलिकति टिनेजका केटाकेटीहरू रमाइलो गर्ने तरिकाले पनि आएका छन्। र जस्तो अहिले अलिकति जस्तो यो क्षेत्रबाट बाहिरतिर जाँदा राति उति हिँड्दाखेरि चाहिँ अलिकति असुरक्षित भएको, मोबाइलहरू चोरिदिएको भन्ने कुराहरू पनि आएछ। त्यसको लागि पनि हामीले चाहिँ अब नेपाल प्रहरीसँग सहकार्य गरेर खोजीनीति भएर मोबाइल पनि भेटिएको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी अहिले हामीले चाहिँ यो आज यो आरती महाआरती पिण्डेश्वर महाआरती लगाइरहेछौँ यो सरस्वती सरोवरभित्र।
हजुर, हजुर।
त्यो आरती चाहिँ वास्तवमा पहिले 68 सालमा पिण्डेश्वर बाबाधाम समितिले छिमेकी राष्ट्र भारत बनारसबाट चाहिँ कुरोहरू ल्याएर आरती लगाइएको थियो। र स्थानीय तहको निर्वाचन 74 पछाडि 75 सालमा वडाबाटै चाहिँ सामानहरू खरिद गरिदिएर आरतीको सुरुवात गरिदिएको थियो। त्यसमा म आरतीको कन्सेप्ट ल्याउने पिण्डेश्वर बाबाधाम समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अर्को त्यस पछाडि यहाँको स्थानीयलाई स्थानीय विद्यार्थीबाट चाहिँ आरतीलाई चाहिँ नियमित गर्नुपर्छ भनेर म स्मरण गर्न चाहन्छु अथवा श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। प्रताप भट्टराई हुनुहुन्थ्यो, अहिले उहाँ हाम्रो माझमा हुनुहुन्न।
उहाँकै कारण उहाँले आफै मुख्य कर्ता भएर 2 वर्ष आरती लगाइदिनु भयो, त्यसैलाई हामीले नियमित गरिरहेछौँ। अब विभिन्न कठिनाइहरू आउँछन्, त्यसमा तपाईँलाई प्राविधिक कठिनाइ, नियमित आरती लाउन पाए हुन्थ्यो भन्ने कुराहरू छ, तर त्यसमा धेरै किसिमका कठिनाइहरू छ। प्राविधिक कठिनाइ हुन्छ, आर्थिक कठिनाइका कुराहरू छन्। त्यति मात्र नभएर तपाईँलाई चाहिँ स्रोत साधनका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अहिले हामीले कन्टिन्यू एक हप्ता आरती लगाएको छ। आज चाहिँ सोमबार, अन्तिम सोमबार आरती लगाएर फेरि यो शनिबार, आइतबार, सोमबार लाउने कि भन्ने हाम्रो सरसल्लाह पनि भइराखेको छ। यिनै कुराहरू छन् र यो एउटा धार्मिक, ऐतिहासिक, पर्यटकीय र पुरातात्विक वार्ड पनि हो। यस वार्डलाई चाहिँ सर्वप्रथम त धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि नेपाल सरकारले चाहिँ पर्यटन क्षेत्र भनेर, धार्मिक पर्यटन क्षेत्र भनेर घोषणा गर्नुपर्छ, अनि मात्र यसको स्तर उन्नति र यसको विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु।
अनि यो भक्तजनको चाप चाहिँ अहिले अस्तिको चाहिँ गत चाहिँ सोमबारभन्दा आज अलिकति अत्याधिक भएको हो, यो अन्तिम भएर हो कि?
होइन, अस्ति पनि तपाईँलाई यस्तो भयो, अस्ति चाहिँ तपाईँलाई 9 बजीदेखि हामीले मूल ढोका खोलिदिएको थियो र आउने दर्शन गर्ने फर्किने क्रम थियो। आज चाहिँ 12 बजीदेखि खोलेको हुनाले भिडभाड भयो, तर अहिले यो महिनाभरि चाहिँ श्रद्धालु भक्तजनहरू अत्यधिक मात्रामा गइन्छ। लगभग 5 लाख श्रद्धालु भक्तजनहरूले चाहिँ जल चाहिँ ल्याएर चढाउनु भएको छ यहाँ।
अलिकति यो भक्तजनहरूको केही गुनासाहरूमा आएका छन् होइन, यो सडकको विषयमा चाहिँ अलिक खाल्टाखुल्टी ज्यादा, अलिकति सडक व्यवस्थापन भएन, यहाँको स्थानीय सरकारले अलिकति चासो दिएन कि वडाले अलिकति ध्यान दिनु भएन कि भन्ने खालको पनि कुरा आयो नि, यो के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर हजुर हजुर, यस्तो अब त्यो कुरो सही हो, उहाँहरूले भनेको उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र जय शम्भु पनि भन्न चाहन्छु। उहाँहरूले भनेको कुरो ठिक छ, तर सबै कुराहरू एकैचोटि हुँदैन, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनेको हाम्रो स्रोत साधन हेरेर अथवा घाँटी हेरेर हाड निलो भन्छ नि, अब हामीसँग भएको स्रोत साधनले सकेसम्म यहाँका श्रद्धालु भक्तजनहरूलाई सहज ढङ्गबाट दर्शन गर्ने व्यवस्थापन गरेकै छ। तर सबै कुराहरू हामीले उहाँहरूले भने जस्तो पुरा चाहिँ गर्न सकिँदैन। अब बाटोघाटोको कुरा गर्नुभयो होला, अहिले यसपालि तपाईँलाई विजयपुर चोकबाट पिण्डेश्वरसम्म आउने बाटो जुन छ इन्टरलक ब्लकिङ अथवा पुरातात्विक ढङ्गबाट चाहिँ दुईतिरको ड्रेनसहित नगरको गोबरको योजना बहुवर्षीय योजना परिसकेको छ।
ए हजुर हजुर।
अब तपाईँलाई यताबाट आउने जुन 3 नम्बरबाट मुख्य प्रवेशद्वार जुन गौधारा छ, गौधाराबाट आउने बाटो चाहिँ अलिकति तपाईँलाई जीर्ण छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि नगरमा पनि पत्रचार भइसकेको र अब आउने जुन यो अहिले बजेट छ, यो बजेटबाट त्यसको व्यवस्थापन हुने म जानकारी पनि गराउन चाहन्छु।
अन्तमा के भन्नुहुन्छ सम्पूर्ण भक्तजनहरूलाई?
अन्तमा सम्पूर्ण जय शम्भु, हर हर महादेव भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर। हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो धरान 14का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई। उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। यतिखेर मेरो साथमा हाम्रो धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य साथै 5 नम्बर वडाका वडा सदस्य आदरणीय चाहिँ जनप्रतिनिधि म्याडम हुनुहुन्छ। म्याडम, स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते सर, मेरो नाम सृजना नेपाल हो।
यहाँको शुभ नाम? हजुर, अहिले हामी मन्दिर परिसरमा ठ्याक्कै भेट भएको छौँ म्याम। अब यो मन्दिर अहिले मन्दिरमा जुन किसिमको आज एउटा चाहिँ भक्तजनको घुइँचो लागिरहेको अवस्था छ, यो महिनाको अन्तिम सोमबार पनि हो र स्थानीय सरकारले तपाईँहरू एउटा जनप्रतिनिधिको हिसाबले पनि स्थानीय सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर,
मेला व्यवस्थापनमा चाहिँ स्थानीय सरकारको भूमिका कस्तो रहेको छ म्याम?
धन्यवाद क्वेसनको लागि तपाईँलाई सर्वप्रथम। विशेष गरी यो हाम्रो पूर्व क्षेत्रको शिवालय जुन एउटा शिवालय छ, यो चाहिँ एकदम धार्मिक स्थलमा एकदमै उच्च स्तर भनेर मानिन्छ, जहाँ शिवजीले आफ्नो पृथ्वी उत्पादन के अरे उत्पत्ति हुँदाखेरिको बेलामा समुद्र मोचन गरेर विष सेवन लिएर मोचनबाट विष सेवन ल्याएर त्यो विषलाई चाहिँ यहाँ पिण्डको रूपमा स्थलगन गर्नुभएको भन्ने जुन किंवदन्तीको आधारमा र धार्मिक ग्रन्थहरूमा शिव पुराणदेखि अरू पुराणमा पनि भएको कारणले गर्दाखेरि विशेष श्रावण महिना शिवजीलाई मनपर्ने महिना भएकोले जुन सनातन धर्ममा सब हुनुहुन्छ उहाँहरूले चाहिँ यस क्षेत्रलाई एकदमै महत्त्वपूर्ण, यो महिनालाई एकदमै महत्त्वपूर्ण रूपमा लिनुहुन्छ।
हजुर हजुर। अह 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 अह
त्यो अन्तर्गत अहिले हाम्रो नेपाल, भारत, भुटान, बङ्गलादेश र अरू देशहरूमा जहाँ सनातन धर्म मान्नुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ, उहाँहरूले चाहिँ यस क्षेत्रलाई पवित्र भूमि भनेर मान्न आउनुहुन्छ।
अह अह
त्यो अनुसार अहिले हाम्रो छिमेकी मुलुक भारत, अरू मुलुकहरूबाट पनि लाखौँको भक्तजनहरू उपस्थित हुनुभएको छ। हाम्रो यो अवसर पनि प्राप्त हो। उहाँहरूले हाम्रो क्षेत्रलाई, पुण्यभूमिलाई पूजन गर्न आउनु भनेको हाम्रो लागि अवसर हो। यो अवसरमा हामीले साँच्चै नै भन्नुपर्ने नि 14 नम्बर वडा कार्यालय, नगरपालिका, यहाँ भएको नगर प्रहरी, यहाँ भएका विभिन्न सङ्घ संस्था, लायन्स क्लब, मारवाडी समाजहरू भयो, अरू अरू समाजहरू, विभिन्न खालका समाजहरूले चाहिँ यहाँ आफ्नो तरिकाले सेवा पुर्याउनुहुन्छ। स्काउटदेखि रेड क्रसदेखि लिएर स्वास्थ्य शिविरदेखि लिएर नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै लगायतका महानुभावहरूले यहाँ सेवाको भावनाले सहयोग गर्नुभएको छ। र यहाँ विशेष गरी पिण्डेश्वर मन्दिर एउटा व्यवस्थापन समिति छ, सञ्चालन गर्ने समिति छ। त्यो समितिसँग सबैसँग सहकार्य गर्ने एउटा भूमिका राख्नु भएको छ। उहाँहरूको काम नै एकदमै सराहनीय छ। यसले गर्दाखेरि भक्तजनहरूलाई लामो लाइन बस्नु त परे पनि सहज तरिकाले बस्न पाउनु भएको छ, सहज तरिकाले पूजा गर्न पाउनु भएको छ। यो नै हाम्रो लागि सम्पत्ति हो भन्ने लाग्दछ मलाई।
हामीले केही समाचार, केही चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर
हाम्रो भक्तहरूमाथि चाहिँ केही लुटपाटको कुराहरू पनि यहाँ भएको हो भन्ने कुरा आयो बिहान पख होइन, मोबाइल लुट्यो भन्ने कुरा आएको छ, मोबाइल लुट्यो भन्ने कुरा आएको छ, मोबाइल खोसियो भन्ने कुरा आएको छ।
हजुर, केहरू? हजुर हजुर,
शान्ति सुरक्षा अलिकति कतै इतलो भयो हो?
अलिकति त्यो त यस्तो स्थलमा आएर त्यस्ता जन्य कार्य गर्नु नै एउटा गलत हो होइन। सुरक्षा निकायले पनि सुरक्षा दिँदा दिँदै, स्वयंसेविकाहरूले नि सुरक्षा दिँदा दिँदै गलत नियत भएको व्यक्तिसँग त केही लाग्दैन। तर आफूले पनि भक्तजनहरूले पनि आफ्नो सामग्री सुरक्षित राख्नुपर्छ, किनभने यो भिडभाड हो। भिडभाडमा हरेक किसिमका घटनाहरू घट्न सक्छन्। त्यसले गर्दाखेरि उहाँहरूले पनि आफ्नो सामान सुरक्षित राखिदिनु हुन हामी आग्रह गर्दछौँ। सकभर सिसी क्यामेरा प्रयोग छ, त्यो कारणले गर्दाखेरि सुरक्षा निकाय पनि तत्नाथ भएर कतिका सामग्रीहरू त रिटर्न पनि गर्न सकेका छौँ।
पक्कै पनि हो।
कतिको चाहिँ अब नसक्न सकिन्छ, मान्छे अब निकै टाढा पुगेको रहेछ नसक्न सकिन्छ। र सम्बन्धित जुन सुझाव केन्द्रहरू, सूचना केन्द्रहरू राखिएको छ, ती केन्द्रहरूमा तत्काल तपाईँहरूको सामान हराएमा सूचना दिनुभयो भने तत्काल हामीले हाम्रो सुरक्षा निकायलाई सूचित गरेर र स्वयंसेविकाहरूलाई पनि सूचित गरेर तपाईँहरूको सामान हामी उपलब्ध गराउने कोसिस गर्छौँ। भर्सक त्यस्तो आपराधिक घटनाहरू घट्ने काम नगरौँ, घटाउने काम नगरौँ। यो भनेको पुण्यभूमि हो, पुण्य ठाउँमा पुण्य काम गरौँ भन्ने मेरो भनाइ छ।
जो मन्दिरसम्म जोडिएको सडकहरू चाहिँ अलिकति तपाईँको होइन, अलिकति तपाईँको जोखिम अलिकति जटिल टाइपको पनि देखिएको छ। भक्तहरूले अलिकति गुनासो पनि गरेको थियो, बाटोघाटो अलिक ज्यादा खाल्डाखुल्डी भयो भन्ने विषयमा चाहिँ स्थानीय सरकारको के रहन्छ म्याम? अब चाहिँ अलिकति यो धार्मिक क्षेत्र, पर्यटन क्षेत्र धरान 14 यसलाई अलिकति विशेष प्राथमिकतामा हाम्रो स्थानीय सरकारले नराखेको हो अथवा गर्दै हुनुहुन्छ, के छ यो चाहिँ?
हो, त्यो एकदमै हामीलाई पनि खड्केको छ। हाम्रो अहिले तत्काल 3वटा प्रवेशद्वारहरू छन्। एउटा 15 नम्बरको निराजन बस्तीबाट पनि केही व्यक्तिहरू आउनुहुन्छ र एउटा हाम्रो प्रवेशद्वार, मुख्य प्रवेशद्वार धरान 3बाट गौधाराबाट आउनुहुन्छ र एउटा हाम्रो माथि विजयपुर दत्तकाली क्षेत्रबाट गरेर घुमेर आउने 3वटा प्रवेशद्वार छन्। प्रवेशद्वारहरूको बाटोमा केही बाटाहरू खराब छन्, त्यो हामीले मनन गरेका पनि हौँ र केही बाटाहरूका मर्मतका लागि हामीले प्रोसेस अगाडि पनि बढाएका छौँ। केही हामीले गर्न नसकेको हो, गर्न नसकेको हामीले गल्ती, आफ्नो गल्ती महसुस गर्नुपर्दछ।
हजुर हजुर।
नेतृत्वहरूले पनि यसलाई विचार गर्नुपर्दछ। हामीभन्दा माथिको नेतृत्व हुनुहुन्छ, उहाँहरूले पनि यसलाई मध्यनजर गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
यहाँको सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्ण भक्तहरूलाई के भन्नुहुन्छ म्याम?
भक्तजनहरूलाई, हजुरहरूलाई भर्सक हामी धरानवासीहरूले हजुरहरूको बसाई पूजन पाठनको लागि भर्सक हामी सहयोग गर्ने हजुरहरूलाई प्रतिबद्धता गर्दछौँ र यो एक मात्रै मुख भएको, विश्वमा एक मात्रै मुख भएको, एक मात्रै द्वार भएको, एक मुखे रुद्राक्ष उत्पादन हुने ठाउँ, एक शिवलिङ्गमा जहाँ चाहिँ शिवजीले आफ्नो विषलाई पिण्डको रूपमा सेचन गर्नुभएको ठाउँ पुण्यभूमिमा हजुरहरू जहाँबाट भए पनि आएर एकपल्ट जल चढाउने अवसर छ। यो अवसरमा आइदिनु होला र तपाईँहरूको सेवा सुविधा भक्तजनहरूलाई आउनु पर्ने अप्ठ्यारोलाई हामीलाई पनि सल्लाह सुझाव दिनुहोला। हामी अर्को वर्ष आगामी वर्ष यसलाई सुधार्ने अवसर खोज्दै तपाईँहरूलाई आइदिनु भएकोमा र भक्तजनहरूले दुःख कष्ट गरेर पनि मन्दिरलाई दर्शन गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद सीता म्याम। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो हाम्रो कार्यपालिका सदस्य, साथै 15 नम्बर वडाका वडा सदस्य सिर्जना नेपालजी हुनुहुन्थ्यो र उहाँसँग मैले केही कुराहरू गरिसकेको छु। सुम्निया पारुहाङ पथ्या नेपाल धरान सुनसरीले पनि निःशुल्क खानेपानीको वितरण गरिरहेको छ। त्यसै गरी जनता समाज पार्टी धरानले पनि निःशुल्क पानी वितरणको कार्यक्रम यहाँ गर्नुभएको छ। त्यसै गरी हामीले यतापट्टि देखिरहेका छौँ, ब्राह्मण समाजले पनि पानी वितरणको कार्यक्रम गर्नुभएको छ। त्यसै गरी मारवाडी सेवा समितिले पनि यसरी अहिले मिष्टान्न भोजनहरू चाहिँ यसरी निःशुल्क रूपमा चाहिँ अहिले वितरण गरिराख्नु भएको छ। एकदमै एउटा खुला मन भएका चाहिँ सङ्घ संस्थाहरू, खुला हृदय भएका चाहिँ महानुभावजीहरूको उपस्थिति हामीले पाइरहेका छौँ। भक्तजनहरूले यसरी चाहिँ यो खाजा ग्रहण गरिराख्नु भएको छ। कस्तो छ खाजा? ठिक छ? भन्नु न यता फर्केर, कस्तो लाग्यो? उहाँ तपाईँले मारवाडी सेवा समाजलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, यति मिठो खाजा खुवाउनु भएको।
निःशुल्क खाजा हो नि है। ल, के छ खाजामा चाहिँ? हलुवा र आलु हो?
पुरी पनि हजुर।
पुरी पनि थियो। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मेरो व्रत हो, मैले चाहिँ खाइनँ आज।
खानु भएन?
हजुर।
त्यसो उहाँलाई के भन्नुहुन्छ यसरी चाहिँ नि अब भक्तजनको लागि यति धेरै दुःख गर्नुभएको छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद होइन, यति धेरै जनशक्तिहरूलाई उहाँहरूले यसरी खटाउनु भयो, त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै।
तपाईँको नाम?
मेरो नाम प्रतीक्षा श्रेष्ठ।
कहाँबाट हुनुहुन्छ?
मेरो खास घर चाहिँ जन्म चाहिँ भोजपुरमा भएको हो, तर म चाहिँ यहाँ धरान बसेर पढ्छु अहिले। अहिले चाहिँ शान्तिपथबाट आएको।
अहिले धरानबाट आउनुभएको? ए ल, thank you. यसरी मारवाडी सेवा समाजले अहिले निःशुल्क रूपमा चाहिँ यसरी खाजाहरू वितरण गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। अत्यन्त चाहिँ राम्रो कार्य गर्नुभएको छ उहाँहरूले। एउटा भक्तजनको चाहिँ एउटा समस्यालाई बुझेर भक्तजनलाई भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ भन्ने उद्देश्यले चाहिँ अहिले यसरी चाहिँ भक्तजनको निम्ति चाहिँ काम गरिराख्नु भएको छ। हजुरले आज कतिजनासम्मलाई खाजा खुवाइसक्नु भएको छ अहिलेसम्म?
थुप्रोलाई भइसक्यो।
कति जति अन्दाज? 400-500ले खुवाइसक्नुभयो?
हजुर।
4-5 जनालाई भइसक्यो? 400-500 जनालाई। खाजामा चाहिँ के के छ? चिउरा,
चिउरा, पुरी, छोला, अनि हलुवा, फलफुलहरू छ।
ए ए ए, म यता सरसँग जान चाहन्छु। ल सर नमस्कार।
नमस्कार।
आज कतिजना जतिले खाजा खुवाइसक्नु भयो हजुर तपाईँहरूले?
यो राति 12:15 बजेदेखि खुवाइरहेको छु कि हजारौँ हजारौँ मान्छे आएको छ।
ओहो,
सबैलाई हामीले गरम गरम सब्जी, पुडी, हलुवा, चिउरा, काँक्रा, फलफुलहरू, बिहान सेवाहरू यताउता सबै हामीले सेवा।
मारवाडी सेवा समाजले यति राम्रो काम गर्नु भएको छ, अहिले सबैले तारिफ गर्नुभएको छ तपाईँहरूको, होइन?
हजुर,
यसरी गर्नुको मेन उद्देश्य चाहिँ के हो खासमा चाहिँ?
हामी त सेवा भाव हो। हाम्रो समाज जुन छ नि, जहिले पनि यो सेवा गर्ने भनेर एउटा हामीले पुर्खादेखि नै हामीले एउटा आशीर्वाद पाएको छ। र त्यही आशीर्वादले गर्दाखेरि हामी बारम्बार हामीले यसरी सेवाहरू गरिराखेकै हुन्छौँ। हामी
खाजामा चाहिँ तपाईँहरूले के के व्यवस्थापन गर्नुभएको छ?
खाजामा त्यही पुडी, सब्जी, हलुवा, चिउरा, यो फलफुलहरू पनि व्यवस्था गरेको छ।
ए भनेपछि कुनै पनि भक्तजनहरू भोकै नहुने भयो, होइन?
हजुर, हामी जहाँसम्म कोही भोकै नजाओस्, यत्रो उहाँहरू 17वटा जल लिएर आउनुहुन्छ, महादेवज्यूकोमा जल चढाउने आउनुहुन्छ। उहाँहरूले एउटा यो प्रसादको रूपमा हामीले यो प्रसादको रूपमा हामी बाकायदा 50 किलोको हामीले भोग लगाउने गरेको छौँ। सभा पनि भन्छु हाम्रो उसमा। त्यो प्रसादले सबैको मनोकामना पुरा भगवान्सँग प्रार्थना गर्दै हामी त्यो भोग लगाउँछौँ।
यहाँहरूले पहिलो सोमबारदेखि सुरु गर्नुभएको सर?
हो, पहिलो सोमबारदेखि नै
भनेपछि लगातार रूपमा तपाईँले प्रत्येक सोमबार गरिराख्नु भएको छ।
प्रत्येक सोमबारमा पहिला सुरुमा हामीले बुन्दिया, पुडी, सब्जी यसरी नै चिउराहरू सबै गरियो व्यवस्था।
हजुर हजुर।
अर्को सोमबार पनि त्यस्तै भयो। तेस्रो सोमबारमा चाहिँ हामीले खिर, जुलेबी, साग, पुडी सबै चिजहरू प्रसादको रूपमा हामीले सेवा गरिराखेका छौँ।
अनि जो भक्तजनहरूले खाजा खाइराख्नु भएको छ उहाँहरूले पनि एकदम सन्तुष्ट व्यक्त गर्नुभएको छ, खाजा मिठो छ, राम्रो छ भन्नुभएको छ, होइन?
त्यो त यहाँहरूले सोध्नु पर्यो होइन, भक्तजनहरूलाई के भन्नुहुन्छ उहाँहरूले।
यहाँको यो सामाजिक कार्यलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पितृमल अग्रवाल, यो संस्थाको म अध्यक्ष हुँ।
हजुर, अध्यक्ष हुनुहुन्छ हजुर चाहिँ?
हजुर,
ए ल सर, धन्यवाद यहाँको सामाजिक कार्यको लागि। अत्यन्त राम्रो कार्य छ, अझै राम्रो कार्य गर्दै जानु होला।
एकदम एकदम हामी।
उहाँ हुनुहुन्थ्यो हाम्रो मारवाडी सेवा समाजको अध्यक्ष। अहिले हामी मारवाडी समाजले चाहिँ यसरी निःशुल्क रूपमा चाहिँ खाजा खुवाइराख्नु भएको छ। भाइजी, हेलो भाइ, खाजा कस्तो छ?
एकदम रमाइलो भइरहेछ।
खाजा पैसा तिरेर खानुपर्ने कि निःशुल्क हो?
निःशुल्क हो, एकदम निःशुल्क।
निःशुल्क हो है। उहाँहरूलाई के भन्नुहुन्छ मारवाडी सेवा समाजलाई?
हजुर,
मारवाडी सेवा समाजलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरू हामीलाई खेलाइरहेछ, हामी भोकै छौँ हिजोदेखि।
कहाँबाट आउनुभयो तपाईँ?
म इटहरीदेखि।
त्यहाँदेखि भोक लागिरहेको छ है?
एकदम लागिसक्यो, लाइन ठुलो लाइन थियो, अनि त्यही भएर लाइनमा बस्दा बस्दा पुरै भोक लाग्यो।
त्यस अहिले मजाले खाजा खानु पाउनु भएको छ।
एकदम खाना खानु पाएँ।
हजुरको नाम चाहिँ?
अरविन्द पाल।
ए ल धन्यवाद भाइ। ल हस्, धन्यवाद।
ल ल।
उहाँ चाहिँ खाजा ग्रहण गरिराख्नु भएको छ र यति धेरै अहिले भक्तजनको भिडभाड छ र उहाँहरूले हजारौँभन्दा हजारौँ चाहिँ हाम्रो भक्तजनहरूलाई चाहिँ मारवाडी सेवा समितिले खाजा खुवाइराख्नु भएको छ। हामीले दृश्यमा देखिरहेका छौँ, निकै भिडभाड छ। भित्र पनि उहाँहरूले खाजा खाइराख्नु भएको छ। यतापट्टि हाम्रो मधेसी सेवा समाजले अहिले निःशुल्क रूपमा चाहिँ सेवा दिइराख्नु भएको छ। नमस्कार अध्यक्षज्यू, नमस्कार।
नमस्ते नमस्ते।
लु के छ, सेवा भइरहेछ, दिइरहनु भएको छ
सेवा गरिरहेको भक्तजनहरूलाई।
यहाँहरूको? हजुर,
सेवा गर्दैछु हजुर,
ल त्यो जुस अनि
जुस बाँड्दैछु।
आज खिर पनि छ आज। ओहो, ल हेर्नुहोस् त, अहिले चाहिँ मधेसी सेवा समाजले चाहिँ श्रद्धालु भक्तजनको लागि चाहिँ अहिले यो जुस अनि खिरहरू वितरण गरिरहनु भएको छ।
धेरै राम्रो, धेरै राम्रो। खिर छ, चाय छ, बिस्कुट छ।
आज कतिजनालाई खुवाइसक्नुभयो तपाईँले? कतिजना जतिले खुवाइसक्नु भयो त आज खिरहरू?
धेरै मान्छे, धेरै धेरै धेरै। 2-3 हजार जनाले खुवाइसक्यो।
ए यता अध्यक्षज्यूसँग जानु पर्यो अब।
बढी नै खुवाइसक्यो, किनकि हाम्रो गिलास गिन्ती हुँदैन बाबु, यहाँ त गिन्ती हुँदैन। हाम्रो गिलास बटुकाले थाहा भइरहेछ कतिजनाले हजुर।
डिस्टर्ब गरेँ क्या मैले? हेर्नु त,
खिर ल्याउनु, खिर ल्याउनु।
खिर बाँडिराख्नु भएको छ, यस्तो राम्रो गर्नुभएको छ। तपाईँहरूको धेरै तारिफ भइरहेछ, मधेसी सेवा समाजले यति राम्रो काम गर्नुभएको छ भन्ने धेरैको कुरा आएको छ।
म मधेस सेवा समाजको महिला अध्यक्ष हो, मेरो नाम रेखा शाह हो।
हजुर हजुर हजुर, यहाँसँग मैले अस्ति सोमबार पनि भेट गरेको थिएँ होइन। अहिले खिर राख्छु भन्नु मात्रै ठ्याक्कै खिर रहेछ आज।
यहाँ राख्नु नि, यहाँ राख्नु, भिडियो हुन्छ।
अहिले खिर बाँडिराख्नु भएको छ।
अझै अझै ल्याउनु, अझै ल्याउनु धेरै।
यति नगऱ्यो भने त हुँदैन नि त।
हो हो हो,
ल सर, यहाँ खिच्नु सर, यहाँ खिच्नु। अब
ल ठिक छ।
अझै ल्याउनु, अझै।
दर्शक यसरी मधेसी सेवा समाजले चाहिँ श्रद्धालु भक्तजनको लागि चाहिँ अहिले यो सामाजिक एउटा उत्थानको कार्य, एउटा समाजसेवाको कार्य गरिराख्नु भएको छ। हामीले देखिरहेका छौँ। खिर खानेको यति धेरै भिड छ अहिले। अनि खिरले मान्छे सबै तान्यो नि त हजुर, यहाँ त तपाईँहरूको खिरले मान्छे पल्कियो नि त।
उठाइ पनि दिन्छ। पल्कियो, 200 लिटरको त खिर पाकिसक्यो, अब अझै पाक्दैछ।
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
200 लिटरको खिर पाकिसक्यो, अझै पाक्दैछ, हलुवा पनि पाक्दैछ।
ए अब म पनि खिर चाख्नु पर्यो।
चाख्नुहोस्।
यो मन्दिर परिसरभित्र अहिले हामीले यो खाजा जुन यो बेचिरहेको हामी देखिरहेका छौँ। भाइ के छ व्यापार, कस्तो छ? ठिक छ व्यापार? नाम के हो तपाईँको? कहाँबाट हुनुहुन्छ? कहाँबाट आउनुभएको? जोगबनीबाट यहाँ बेच्न आउनुभएको? कहिले आउनुभयो? हिजो कि आज आउनुभएको? हिजो आउनुभयो कि आज? बिहानै आउनुभएको। अनि कहिले फर्किने फेरि जोगबनी चाहिँ अब? हजुर, अब आज बस्नुहुन्छ, भोलि जानुहुन्छ? भोलि जानुहुन्छ घर चाहिँ? ए दर्शक पनि हेर्नुहोस् त, यो खाजाहरू बेच्नको लागि चाहिँ उहाँ जोगबनीबाट चाहिँ धरानमा आउनु भएको छ। भनेपछि एउटा व्यवसायिक हिसाबले पनि व्यापारीहरूलाई एउटा यो अवसर पनि हो। यसरी भक्तजन आउने भक्तजनहरूले चाहिँ उहाँहरूको चाहिँ खानेकुराहरू खाँदै हुनुहुन्छ। यसबाट निकै व्यापारहरू भइरहेको हामीले देखिरहेका छौँ। यता अर्को भाइहरू हुनुहुन्छ। भाइ नाम तपाईँको? नाम, आपको नाम क्या है भैया?
उमेश कुमार,
कहाँ से आए आप?
इंडिया से,
इंडिया। कौन जगह से?
जोगबनी से।
जोगबनी से। व्यापार कैसे हो रहा है आपका?
ठीक हो।
ठीक, अच्छा है। क्या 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 चीज मिलेगी इसमें?
सोनपापड़ी है, गचक मिठाई, सोनपापड़ी, गचक मिठाई, गचक मिठाई।
इसका नाम क्या है? सन पापड़ी। ये के मिठाई? गचक मिठाई।
यो क्या है? निम्की, काजु बिस्कुट।
काजु बिस्कुट।
नेपाली आउँछ? नेपाली आउँदैन? नहीं समझ नेपाली
समझते हैं, मैं बोलना नहीं।
बोल्ने चाहिँ आता है। ए, उहाँहरू जगबनीदेखि अब यसरी व्यापारको लागि धरानमा आउनुहुन्छ भनेपछि हेर्नुहोस् त, व्यवसायको लागि उहाँहरू कहाँ कहाँबाट आउनुहुन्छ? भाइजी कहाँ से आप? खनार से। भाइ खनारकै रहेछ होइन त? कस्तो छ व्यापार, ठिक छ?
आजकल हुँदै छैन, यो लास बनेको नराम्रो रहेछ, बिक्दै छैन।
आपको व्यापार कैसा है भैया? हेलो भैया, व्यापार ठिक है? एकदमै खुसी हुनुहुन्छ उहाँ चाहिँ। यसरी यो सनपापडीहरू, यो निम्की बिस्कुटहरू लिएर चाहिँ उहाँहरूले जोगबनीबाट व्यापार गर्नको लागि यहाँ आइराख्नु भएको छ। सचेत धराने समूहबाट पनि अहिले यहाँ निःशुल्क खानेपानी वितरण गरिएको थियो अनि भक्तहरूको लागि, श्रद्धालुहरूको लागि अहिले निःशुल्क खानेपानी वितरण गरिराख्नु भएको छ।
यसै गरी भर्खरै हामीलाई उता निवासी चन्दन शाह परिवारबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यति धेरै भिडभाड छ अहिले, यति धेरै भक्तजनको चाहिँ हामीले उपस्थिति देखिरहेका छौँ।
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। जय शम्भु। यसै गरी धरान 15 निवासी विनिता राई परिवारबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यति धेरै उहाँहरू लाइनबद्ध गरेका चाहिँ दर्शनको लागि बसिरहनु भएको छ।
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। बोल बम जय शम्भु, बोल बम बोल बम बोल बम बोल बम
अत्यन्त लामो लाइन छ, सबैजना पालो पालो खाइ हुनुहुन्छ। गेटमा यसरी पालो पालो छिरिरहन्छ उहाँहरू सबैजना। यस्तो छ धरानमा अहिले जुन एउटा यो श्रावण महिनाको अन्त्यको चाहिँ आजको यो बोलबम मेलामा उपस्थित भक्तजनको अहिले लाम हामीले देखिरहेका छौँ।
बोल बम बोल बम। यसै गरी रियाज प्रशंसा कौडेल झुम्काबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवार बोल बम।
स्वागत छ यहाँलाई।
ए धन्यवाद।
सर, यो तपाईँहरूले अहिले यो फोहोर व्यवस्थापन गरिराख्नु भएको छ, यो स्वयंसेवकको काम गरिराख्नु भएको छ, यो वास्तवमा केबाट गरिरहन्छ अहिले चाहिँ?
हजुर हजुर हजुर, यो चाहिँ आज हाम्रो चौथो हप्ताको सेवा हो।
ए हजुर हजुर
हामीले चाहिँ पहिलो हप्तादेखि नै कन्टिन्यू आज चौथो हप्तासम्म हामीले चाहिँ
हजुर
गौरीगञ्जबाट आउने भक्त मालती हरिजन तपाईँ जानुहुन्छ, तपाईँको मान्छेले माइकिङ गर्ने स्थानमा खोजिरहनु भएको छ।
हाम्रो होप धरान संस्था र हाम्रो मिसेस धरान आइकनको कन्टेस्टेन्टहरूको चाहिँ संयुक्त रूपमा चाहिँ हामीले चाहिँ आज बिहान 5 बजेदेखि
जय शम्भु। गौरीगञ्जबाट आउनुहुने भक्त मालती हरिजन तपाईँ जानुहुन्छ, माइकिङ गर्ने स्थानमा आउनुहोला, तपाईँको
हजुर हजुर।
हामीले चाहिँ निरन्तर रूपमा निःशुल्क पानी वितरण, भित्र बाहिर सरसफाइ तथा भोलिन्टर लाइन मिलाउने भोलिन्टरको काम चाहिँ हामीले आज बिहान 5 बजेदेखि निरन्तर रूपमा गर्दै आइरहेका छौँ।
मानिस यहाँ खोजिरहनु भएको छ। जय शम्भु, बोल बम बोल बम बोल बम। यसै गरी लक्ष्मी सेती सब परिवार धरान 7बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। बोल बम बोल बम बोल बम
ए भनेपछि अहिले फोहोरको कुराहरूमा सबै व्यवस्थापन, भोलिन्टियरको कुराहरू सबै गरिराख्नु भएको छ।
सबै हामीले गरिरहेछौँ। लगभग अहिलेसम्म हामीले 25-30 बोरा फोहोर भित्रबाट निकालेर हामीले फ्यालिसक्यौँ र अझै पनि भित्र पनि हाम्रो अर्को टिमले सरसफाइको कामहरू चाहिँ गर्दै हुनुहुन्छ।
यसै गरी भर्खरै पत्री शमशेर निवासी नेत्र प्रसाद भट्टराई सब परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
हस्, धन्यवाद सर। हस् हस्।
जय शम्भु, बोल बम।
हस्, धेरै धेरै धन्यवाद।
होप धरानले अहिले यसरी यो सरसफाइको कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ।
यसै गरी चाँदबेला निवासी नवीन सिंह सब परिवारबाट हामीलाई 150 रुपियाँ प्रदान गर्नुभएको छ।
प्लास्टिकको बोतलहरू, फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ होप धरानले अहिले गरिरहेको हामीले देखिरहेका छौँ।
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। जय शम्भु, जय भोले, बोल बम
भक्तजनहरूको लाम हामीले देखिरहेका छौँ। भक्तजनहरूसँग हामी के कुरा गर्न चाहन्छौँ।
बोल बम।
नमस्ते, यहाँको नाम?
यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने क्रममा
हजुरको नाम चाहिँ?
सोनावती चौधरी, झुम्काबाट।
कहाँबाट हुनुहुन्छ? कस्तो लागिरहेछ आज यसरी लाइनमा बस्नु पाउँदाखेरि?
राम्रो लाग्यो।
कति घन्टा लाइन बस्नुभयो?
भयो नि 4 घन्टा बस्यो।
4 घन्टा जति भइसक्यो
कहाँबाट आउनुभएको तपाईँहरू?
तलबाट, झुम्काबाट।
कुन ठाउँबाट आउनुभएको?
झुम्काबाट। अनि वास्तवमा
पोखरिया, झुम्काबाट, पोखरियाबाट आएको।
यो जल चढाउनुको मेन चाहिँ नि होइन, तपाईँहरूलाई के लाग्छ, कस्तो खालको विश्वास लाग्छ तपाईँहरूलाई चाहिँ?
अँ विश्वास लाग्यो नि त मलाई, लाग्छ विश्वास।
कस्तो विश्वास लाग्छ तपाईँहरूलाई चाहिँ?
हरेक वर्ष आउँदै हुनुहुन्छ तपाईँहरू?
अँ हरेक वर्ष आउँछु यो।
हरेक वर्ष आउँदै हुनुहुन्छ होइन? जल लिएर आउनुभएको कि?
यो जल हो, यो बाबाको जल चढाउनु आएको म, चतराबाट आएको।
ओहो, चतराबाटै? हजुर।
भनेपछि यो यसरी व्रत बसेर यसरी पिण्डेश्वरी बाबा धाममा दर्शन गर्दाखेरि चाहिँ के प्राप्ति हुन्छ त?
के पाउँछ पानी खाएर चाहिँ के पाउँछ?
यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने
कसैलाई
राम्रो लाग्छ ढाल्नलाई, जल चढाउन प्रसाद पुऱ्याउनु पर्ने।
क्रममा भवानी नगर निवासी सीता तामाङ सब परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ।
आफूले सोचेको कुरा पुरा हुन्छ नि त होइन?
उहाँ र उहाँको परिवारबाट सम्पूर्ण पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ।
त्यसको लागि व्रत बस्ने हो नि त, पूजा गर्ने हो।
जय शम्भु, जय भोले, बोल बम बोल बम बोल बम।
आफ्नो मनोकामना पुरा पर्ने।
उहाँ र उहाँको धन्यवाद। बोल बम
यसरी चाहिँ लामबद्ध तरिकाले चाहिँ अहिले श्रद्धालु भक्तजनहरू बसिराख्नु भएको छ।
बोल बम बोल बम बोल बम बोल बमको नारा बाबा सारा बोल बम, जय शम्भु, बोल बम बोल बम बोल बम।
यति धेरै भिडभाड छ यतिखेर।
गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
दर्शकवृन्द, अहिले यसरी सुरक्षाकर्मीहरूले पालै पालो उहाँहरूलाई भित्र प्रवेश गराउँदै हुनुहुन्छ।
बोल बम जय शम्भु, बोल बम बोल बम बोल बम।
हातमा जल लिएर सबैजना अगाडि बढिराख्नु भएको छ। हजुर कहाँबाट हुनुहुन्छ? हजुरको शुभ नाम चाहिँ?
मेरो पूजा थापा।
पूजा थापा। ल हेर्नु त यसरी जल लिएर उहाँहरू।
त्यसै गरी भर्खरै लक्ष्मी कटवाल सपरिवार काला बङ्गालबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई पदम कुमार कार्की सपरिवार प्रकाशपुरबाट हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ। यसरी सन्तोषी विश्वकर्मा सपरिवार काला बङ्गालबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
दर्शकवृन्द, यो पार्टीभित्र जुन मन्दिर प्रवेश गरेपछि भित्र पनि यति धेरै भिडभाड हामीले देखिरहेका छौँ। उहाँहरू लाइनबद्ध तरिकाले चाहिँ दर्शन गर्नका लागि अहिले अगाडि बढिराख्नु भएको छ। सबै दर्शन गरेको भिड हो यो। सबैजना अहिले हातमा जल लिएर दर्शन गर्नको लागि चाहिँ यो डोरीको जुन एउटा वे छ, बाटो छ, बाटोमा सबैजना पालो पालो चाहिँ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। बाहिरबाट आउने क्रम पनि जारी छ भक्तजनहरू र भित्र पनि यति धेरै मात्रामा चाहिँ हामीले भक्तजन महानुभावजीलाई देखिरहेका छौँ। मन्दिर व्यवस्थापन समितिले दर्शनार्थीको लागि लाइनलाई व्यवस्थापन गरिएको छ। भोलिन्टियरहरूले लाइनलाई व्यवस्थापन गरिएको छ। सुरक्षाकर्मी मित्रहरूले पनि यो आउनुहुने भक्तजनहरूलाई चाहिँ पालो पाली पालैसँगले सबैले दर्शन गर्न पाउने खालको वातावरण चाहिँ सिर्जना गर्नुभएको छ। यतापट्टि धरान उपमहानगरपालिका र नेपाली काङ्ग्रेसले चाहिँ निःशुल्क बोलबम हेल्प डेस्क सञ्चालन गरिरहेको छ, हामीले देखिरहेका छौँ। यति धेरै मात्रामा उहाँहरूको हामीले बाक्लो उपस्थिति जो आज अन्तिम चाहिँ नि श्रावण महिनाको सोमबार भगवान् शिवजीको दर्शनको लागि जल चढाउनको लागि उहाँहरू अहिले मन्दिर परिसरभित्र उपस्थित हुनुहुन्छ।
नमस्ते, म खनारबाट आएको, इटरी 13।
कहाँबाट हुनुहुन्छ हजुर चाहिँ? आज दर्शनको लागि बसिरहनु भएको छ। कति घन्टा बस्छ लाइन बस्नुभएको?
म लगभग 3.5 घन्टा भइसक्यो यहाँसम्म आइपुग्दा।
3.5 घन्टा। अब दर्शन गर्दा ओर्दा लगभग 4 घन्टा लाग्नेछ।
3.5 घन्टा लगभग लाग्छ होला, त्यहाँ पुग्दा त 4 घन्टा लाग्छ।
व्यवस्थापनहरू कस्तो पाउनुभयो हजुरले?
अहिलेसम्म चाहिँ खोइ कता कता के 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 नमिले मिले जस्तो लाग्छ। भित्रकोले गरेको कि बाहिरकोले, हामी लाइनबाट आएको आएकै छौँ अहिलेसम्म। 3.5 घन्टा भइसक्यो।
हजुर हजुर। अहो, यो पिण्डेश्वरी बाबाको विषयमा चाहिँ हजुरले के बुझ्नु भएको छ? आस्था यसको चाहिँ विश्वास चाहिँ के बुझ्नु भएको छ?
म विश्वास लागेर चाहिँ यहाँ आएको अहिले चाहिँ। ए विश्वास छ, विश्वास छ, भगवान्प्रति विश्वास छ भनेर आएको यहाँ दर्शन गर्ने।
बस जल हातमा लिएर आउनु भएको छ।
हजुर।
पुण्य चाहिँ कस्तो खालको प्राप्त हुन्छ सर, के छ?
अब सोचे जस्तो चाहिँ होला कि भन्ने चाहिँ सोच गरेको छु।
ए हजुर, शुभ नाम चाहिँ?
मेरो नाम सुनिल चौधरी।
हस्, धन्यवाद। यसरी अहिले भक्तहरू लाइनबद्ध भएर चाहिँ अब दर्शन गर्नको लागि अहिले उहाँहरू सबैजना लाइनमा हुनुहुन्छ। तपाईँको नाम?
अङ्किता माझी।
हजुर,
अङ्किता माझी।
कहाँबाट हुनुहुन्छ?
खनारबाट।
खनारबाट आउनुभएको हो। हातमा जल ल्याउनु भएको छ? अनि जल चाहिँ कहाँबाट ल्याउनु भयो?
खनारबाटै।
खनारबाट कि सप्तकोशीबाट? सत्राबाट हो नि त होइन? ए तपाईँहरू कहाँबाट आउनुहुन्छ?
हामी सबै खनारबाट।
खनारबाट हो। हजुरको नाम चाहिँ?
गीता सरदार।
गीता के हो? सरदार।
हजुर।
ए अनि विश्वास चाहिँ के छ तपाईँलाई?
लाइनमा बोल्न, लाइन के भयो?
यसरी व्रत बसेर चाहिँ आउनुभएको होला आज दर्शनको लागि, के चाहिँ विश्वास छ, के को लागि बस्नुभएको व्रत?
सबैजना के को लागि आएको, त्यहीको लागि हामी पनि आएको छौँ, आफ्नो इच्छा पुरा होस् भनेर।
इच्छा पुरा होस्।
अनि अरू के होइन केही?
अरू श्रीमानको चाहिँ आयुको लागि होला, परिवारको आयुको लागि हो, त्यो भन्नु पर्यो नि त होइन र?
अनि हो, त्यो त सबै हो। हो, भन्नुपर्छ यो सबै आफ्नो बुढाको राम्रो होस् भनेर।
भन्नु पर्यो हो। यसरी भक्तहरूसँग पनि के रमाइलो कुराकानी भइरहेको छ। निकै भिड छ, आउने क्रम जारी छ। सर यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
नमस्कार नमस्कार।
कहाँबाट हुनुहुन्छ हजुर अहिले?
म त यहाँ ग्रामथान 5बाट आएको,
ग्राम थान विराटनगर?
विराटनगर जोराहाटदेखि यता माथि पर्छ।
ए कति घन्टा भयो हजुर यसरी लाइनमा बस्नुभएको आज?
लाइनमा बसेको लगभग 2 घन्टाभन्दा बढी, 2.5 घन्टा जति हुन आँट्यो।
2 घन्टा भएन भइसक्यो,
ए सालै पछि आउनुहोस् यहाँहरू?
सालै पछि।
ए पहिलाको भन्दा यो वर्ष के फरक पाउनुभयो त?
यो वर्ष चाहिँ अब अन्तिम भएर हो कि किन आज धेरै भिड छ।
ए पहिलो चाहिँ हजुरले अब सुरुमै आउनुहुन्थ्यो तपाईँहरू?
पहिले त अलिक केही कम हो, दिने पहिलेको एउटा सोमबार आउने गरेको छ।
ए ए यसपालि अन्तिमको सोमबार भयो होला सायद।
आज अन्तिमको सोमबार भएर आज एकदम धेरै भिड छ। जय होस्।
यो होइन, यो चाहिँ नि बोलबम वास्तवमा यसको महत्त्व, यसको चाहिँ नि विषयमा हजुरले के बुझ्नु भएको छ?
यो हाम्रो भगवान् पिण्डेश्वर बाबाको
हजुर हजुर।
भनेर हामीले शिवजीको जल यसो लियौँ भनेर।
ए ल धन्यवाद। लाइनमा हतारो पनि छ, अगाडि पालो मिच्छ कि भन्ने तनाव पनि छ। यसरी सबैजना अहिले दर्शनको लागि उहाँहरू अगाडि हुनुहुन्छ। भाइ के छ भाइ खबर?
हजुर ठिकै छ।
सन्चै हुन्छ? लाइनमा बस्नु भएको छ है, जल लिएर आउनुभएको?
हजुर हजुर हजुर, जल लिएर आएको।
अनि यसको महत्त्व के हो खासमा चाहिँ यसरी जल चढाउनुको के बुझ्नु भएको छ तपाईँले चाहिँ?
मैले त त्यति साह्रो बुझेको छुइनँ, मम्मीले लिनुभएको।
ए यता आमाले चाहिँ के बुझ्नु भएको छ हजुरले चाहिँ? यो बोलबम मेलाको महत्त्व के हो, यो किन चाहिँ व्रत बस्ने, यसबाट के पुण्य प्राप्त हुन्छ, हजुरले के बुझ्नु भएको छ?
अब यो बसे अनुसार अब हामीलाई सुख समृद्धि मिल्न, अब सोचेको कुराहरू छोराछोरीलाई अब राम्रो होस्, सुख शान्ति होस् भनेर परिवारको शान्तिको लागि।
हो परिवारमा शान्तिको लागि नै हो है। अनि जल चाहिँ तपाईँहरूले कहाँ चतरा उता ल्याउनु भयो?
चतराबाट उहाँ बाह्र क्षेत्रबाट लिएको।
हिजो जानुभएको थियो तपाईँहरू उता? ए कहाँबाट हुनुहुन्छ हजुर?
गइवरी लिएर आएको हो। हजुर, हामी दुलारीबाट।
दुलारीबाट। हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम मनकुमारी धमला हो।
हजुर। ए ल धन्यवाद। उहाँ मनकुमारी धमाल हुनुहुन्छ, दुलारीबाट आउनुभएको रहेछ।
दुलारीबाट
यसरी हातमा जल बोकेर बडा क्षेत्रमा पुगेर चतराको जल लिएर आउनुभएको रहेछ।
चतराको जल लिएर
हस् धन्यवाद। यसरी
आफ्नो अब परिवारलाई सुख समृद्धि होस्।
हो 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 हो
घर परिवारको शान्ति, पितृको शान्ति र आफ्नो व्यवहार सबै कुरोको शान्तिका लागि यहाँ झापा मेची नगरपालिकाबाट जल चढाउन आएको छौँ।
हो हजुर हजुर।
बिहान 5:30 बजीदेखि पानी बाहेक अरू केही खाएको छैन र हामीलाई पिण्डेश्वरी भगवान्ले हाम्रो मनोकामना पुरा गरिदियो।
अह हस् धन्यवाद। उहाँले अहिले उहाँ ए हजुर हजुर। हस् हस् हस्। कपाल हुने? यतिखेर ठ्याक्कै यो प्रवेशद्वारमै आइपुगिसक्नु भएको छ भक्तजनहरू दर्शन गर्नको लागि। अब केही समय पछाडि भगवान् शिवको चाहिँ नि दर्शन गर्नु पाउनुहुनेछ उहाँहरूले र शिवको चाहिँ नि शिवलाई जल चढाउने अब केही समय पछाडि अब मेन प्रवेशद्वारमै आइसकेको छ। र यसरी भक्तहरूको निकै लामो लाम लाइन हामीले यहाँबाट देखिरहेका छौँ। नमस्ते हजुर, हजुरको नाम?
नमस्ते भाइ, मेरो देवीपुरी, हामी इटहरीबाट।
कहाँबाट हुनुहुन्छ तपाईँ? ए अब यो बोलबम मेलाको विषयमा यसो बताइदिनुहोस् न, कसरी बुझ्नु भएको छ तपाईँले? यो साउनभरि लाग्छ होइन, हजुरको बुझाइमा चाहिँ के छ?
साउन महिना विशेष शिवकै पर्व हो, त्यति नै जान्दछु।
ए हजुर हजुर, त्यति मात्र हो।
हजुर।
हस् धन्यवाद। उहाँले बोलबम मेला चाहिँ वास्तवमा यो शिवजीको चाहिँ मेन पर्व भएको हुँदाखेरि अब व्रत बस्ने, शिवजीलाई विशेष पूजा गर्ने महिनाको रूपमा उहाँले बुझ्नु भएको छ। नमस्कार हजुर, नमस्कार बुवा, नमस्कार।
हजुर नमस्कार, हामी दुबईबाट।
कहाँबाट हुनुहुन्छ? ए दर्शनको लागि आउनु भएको छ।
हजुर, ए लाइनमा बसेर 2 घन्टा भयो।
कति समय भयो लाइनमा बस्नुभएको? कस्तो लागिरहेछ, कस्तो छ यहाँको व्यवस्थापनहरू, कसरी बुझ्नुभयो?
एकदम राम्रो लागिरहेछ, मनोरञ्जन भइरहेछ।
रमाइलो भइरहेछ।
ए हजुर
अब व्रत बसेर आउनुभएको होला, आज खाली पेटै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो बोलबम मेलाको विषयमा हजुरले के बुझ्नु भएको छ, यसको महत्त्व के छ?
आफ्नो मनको कुरा, मनमा केही शङ्का छ भने मनको पोख्नु, त्यो पिण्डेश्वरी बाबाले रक्षा गरिदिन्छ कि भनेर त्यसैको लागि हामी पिण्डेश्वरी बाबानिर आउँछौँ, जल चढाउँछौँ। त्यसो
सप्तकोशीको जल लिएर आउनु भएको छ भनेपछि
छ। हजुर
यसको धार्मिक विश्वास चाहिँ त्यही रहेको छ होइन, परिवारमा सुख शान्तिको लागि आफूले सोचेको कुराहरू पुरा हुने।
हजुर, आफ्नो हुने। हजुर
यहाँ वर्षैपछि आउनुहुन्छ यहाँ?
हजुर, म वर्षपछि आउँछु।
ए यस तपाईँले सोचेको कुराहरू पुरा हुँदै गइरहेको छ,
लेकिन पिण्डेश्वरी बाबाले रक्षा गरिरहेछ।
रक्षा गरिरहेको छ। धन्यवाद। उहाँ दुवाबीबाट हुनुहुन्छ होइन, दुवाबीबाट आउनुभएको रहेछ।
हजुर।
त्यसै गरी हाम्रो एकजना भक्तजनसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम सन्जु कुमारी राजवंशी, म विराटनगरबाट।
कहाँबाट हुनुहुन्छ? कतिखेरदेखि लाइनमा हुनुहुन्छ?
म 5 बजेदेखि नै लाइनमा बसिरहेको छु।
ए अनि यो चाहिँ नि यसको धार्मिक महत्त्व के बुझ्नु भएको छ यो बोलबम मेलाको विषयमा? पिण्डेश्वरी बाबालाई तपाईँहरू कसरी चाहिँ पुज्नुहुन्छ, चिन्नुहुन्छ?
यो अब सबै आफूले मनमा चिताएको कुराहरू सबै पुरा गर्ने भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर।
त्यही भएर पनि यसो एकचोटि आऊँ न त, दर्शन गरौँ न त भन्ने भयो मनमा होइन। अनि हामी सबै फ्यामिली नै आएका छौँ होइन।
ए सर यता फ्यामिली हुनुहुन्छ। ए सर के छ भने पहिला पनि आइराख्नुहुन्थ्यो?
तिनजना नै आयौँ।
हजुर हजुर, यो 2 साल पहिलाको वर्ष पनि आयौँ होइन, अनि सोचे जाएको कुराहरू सम्पूर्ण खुसी हुन्छ, हामीलाई राम्रो लाग्छ होइन, चाहे जतिको कुराहरू पुरा मनोकामनाहरू पुरा हुन्छ।
ए हजुर हजुर। यस आफूले
त्यही भएर पिण्डेश्वर धाम जाउँ वर्षै पछि, वर्षमा एक साउन महिना
हजुर व्रत बस्नु भएको छ र महिलाहरू चाहिँ अलिकति धेरै मात्रा व्रत बस्नुहुन्छ पुरुषको तुलनामा।
भन्ने। हजुर हजुर हजुर।
यो विषय चाहिँ के भन्नुहुन्छ तपाईँ पुरुष साथीहरूलाई चाहिँ?
होइन, अब यसो हुन्छ सर, यो हाम्रो बिहानको अब साउन महिनाको अब सोमबारी पनि हो, कोही कुनै कुनै महिलाहरू व्रत पनि राखेको हुन्छ, अनि पुरुषहरू अनि जल चढाएर अनि भोजनको विसर्जन गर्न सक्षम हुन्छ।
भनेपछि तपाईँहरू आजै फर्किनुहुन्छ?
हजुर हजुर।
सप्तकोशीबाट जल चाहिँ कहिले लिएर आउनुभयो हिजो?
होइन, आजै बिहानै निस्क्यौँ।
बिहानै लगेर बिहान चतरामा बसेर अनि लिएर आयौँ।
बिहानै गएर। ए बाबु हो, एकदमै सुखी परिवार रहेछ यहाँहरूको।
बाबु। हजुर हजुर हजुर।
ल सुख र शान्तिको शुभकामना यहाँहरूलाई है त।
हस्, धन्यवाद।
यसरी भक्तजनहरू एउटा धार्मिक आस्था विश्वासका साथ चाहिँ अहिले यसरी लाइनमा बसेर दर्शन गरिराख्नु भएको छ। के भन्छ, जय बोलबम भन्छ होइन?
बोलबम बोलबम।
बोलबम बोलबम कहाँबाट हुन्छ हजुर अहिले?
हामी झुम्काबाट
यसको धार्मिक महत्त्व विश्वास के बुझ्नु भएको छ बोलबमको विषयमा चाहिँ?
हजुर बुझेर आएको।
के बुझ्नु भएको छ यो विषयमा बताइदिनुहोस् न।
अब हाम्रो हिन्दूहरूको एउटा महान यो साउन महिनाको महान पर्व जस्तै हो यो एउटा
हो महान पर्व शिवजीको विशेष पूजा आराधना हुने महिना।
शिवजीको विशेष पूजा आराधना।
हामीले यसरी धेरै भक्तहरूलाई देखिरहेका छौँ। हेलो, बोलबम बोलबम भन्नु न। बोलबम।
प्रेम से बोलो, प्रेम से बोलो, जोर से बोलो।
सर नमस्कार। सर नमस्कार हजुर, बोलबम हजुर।
बोल बोल।
सर पुरै लाइनमा हुनुहुन्छ?
हजुर हजुर, थुप्रो भयो नि।
लाइनमा हुनुहुन्छ। कति घन्टादेखि लाइन हुन्छ सर? हजुरको शुभ नाम चाहिँ?
मेरो विष्णु बुढा थियो कि, म धुलाबारी झापा।
कहाँबाट हुन्छ सर? ए भनेपछि अहिले आज चाहिँ अन्तिम सोमबार श्रावणको, यसको धार्मिक महत्त्व धार्मिक विश्वास हजुरले यो बोलबम पर्वको विषयमा चाहिँ के बुझ्नु भएको छ सर, यो बताइदिनुहोस् न।
हजुर, शिवजीको अब महिना भनिन्छ यो होइन, के अरे साउनलाई, अनि त्यो शिवजीको पूजा गर्नलाई विशेष महत्त्व, विशेष कारणै होला त्यो के अब होइन, पहिला अब पुरानै अब योबाटै आएको होला यो साउनको चाहिँ महिना। अब शिवजीको पूजा गर्दा अब मागेको चिजहरू पाइन्छ भन्ने एउटा आशा हो होइन, कतिको के हो भन्ने कुरो थाहा छैन।
सर यो गेटअपमा पुरै एउटा होइन एकदमै
म त माता पाथिभराको दर्शन, माता पाथिभराको चाहिँ पुरा भक्त हो नि, शिवजीको पनि भक्त हो होइन।
ए तपाईँलाई चाहिँ एकजना तपाईँकै साथी दर्शक पछाडि एकजना चाहिँ हाम्रो सरले भन्नुभएको थियो क्या, उहाँको अलिकति भेट्नु भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर, ए कोही त्यो होला। हामी चारजना आएको थियौँ, एउटा भाइ चाहिँ बस्नु सकेन अलिकति, उसलाई डिहाइड्रेसन जस्तो भएछ, अनि हामी चाहिँ आएको। उता धुला झापाबाट आएको, अस्ति चाहिँ अर्जुन धारा गइयो शनिश्चरे होइन, अनि आज अर्को हप्ता चाहिँ 87 जाने कुरा छ, तिथिले चाहिँ त्यो दिन पनि भेट्छ अरे, 2 गते भन्ने छ होइन, त्यो दिन चाहिँ 87 धाम जान्छौँ।
ए
एउटा भाइ चाहिँ अस्ति भर्खर बोल उही बाबा धामै पुगेर आएको छ इन्डिया।
ए
जस म
सर धार्मिक उसमा चाहिँ सर एकदम अगाडि हुनुहुन्छ, विश्वास आस्था राख्नु।
एकदम एकदम म त पुरै विश्वास हो म त, किनभने म त मैले भन्न माता पाथिभरा र म चाहिँ शिवजीको चाहिँ अब नाम पनि विष्णु होइन, भक्तै भनौँ न।
सर महिलाको तुलनामा युवाहरू पुरुषहरू चाहिँ अलिकति पर फरक ढङ्गले चाहिँ धर्मलाई अवलम्बन गर्छन्, यो विषयमा के भन्नुहुन्छ?
पुरुषहरूले व्यस्तताको कारण होला अहिलेको यसमा, खासमा चाहिँ सबैलाई थाहा छ अब धर्म गर्नुपर्छ, धर्म के हो भन्ने कुरो सबैलाई थाहा छ, खासमा चाहिँ व्यस्तताको कारणले हो।
हजुर हजुर। हो हस्।
मेरो विचार हुन त मेरो पनि अब 3-4वटा होटल छ होइन, इलाममा छ, अब यता धुलारीमै छ क्याफेहरू, अब थकालीहरू, तर अब त्यो व्यस्तताको बावजुद पनि अब मनैबाट निस्किने हो होइन, म जान्छु भनेपछि जान्छु होइन, त्यही हो, व्यस्तताको कारणले होला। कतिपय मान्छेहरू अब अलिक अल्छी पनि अब गर्छन्, त्यही त होइन, त्यही हो है।
हस् धन्यवाद हजुर, हस् धन्यवाद।
हस्, thank you.
उहाँहरू धुलाबारी झापाबाट आउनु भएको छ र उहाँ एउटा धार्मिक एउटा अनुयायी पनि हुनुहुन्छ। अत्यन्त चाहिँ धर्मलाई अवलम्बन गर्ने, धर्मलाई मान्नुपर्छ भन्ने मनसायको व्यक्तित्व उहाँ हुनुहुन्छ। यसरी धेरैभन्दा धेरै हामीले श्रद्धालु भक्तजनलाई देखिरहेका छौँ।
हेलो, बोलबम। तपाईँको नाम?
समीक्षा गुरुङ।
समीक्षा गुरुङ।
गुरुङ।
अनि अहिले तपाईँ स्काउट हुनुहुन्छ, तपाईँ सोसियल सर्भिस गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
भित्र मनैदेखि गर्नुभएको हो? अनि आज के के कामहरू तपाईँले गर्नुभयो यहाँ आएर चाहिँ?
यहाँ
ठुलो सरले भन्नु ल।
लाइन मिलाउने अनि बच्चाहरूलाई राख्ने अनि त्यति नै हो।
लाइन मिलाउने, राख्ने। अनि अब कोही बिरामी भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
उता माथि।
रेस्क्यु गर्नुहुन्छ? ए, कति भयो यो चाहिँ स्काउटमा आबद्ध भएको?
म 3 वर्ष भयो।
3 वर्ष भयो। कुन स्कुल पढ्नुहुन्छ?
सुनखरी एकाडेमी।
कति क्लासमा?
7।
यसरी स्काउट बन्नुपर्छ भन्ने चाहिँ कसले सिकायो यसरी?
स्काउट आफै बने।
आफै हो? केबाट चाहिँ तपाईँ इन्सपायर हुनुहुन्छ क्या यसरी चाहिँ एउटा समाजसेवा, एउटा राम्रो काम गर्दै हुनुहुन्छ नि तपाईँहरूले? यो उमेरमा कति वर्ष हुनुहुन्छ अहिले?
12मा हिँड्दैछु।
12 वर्षको मात्र हुनुहुन्छ, तर तपाईँहरूले सामाजिक काम गर्दै हुनुहुन्छ अहिले। बाबा मम्मीले भनेर हो कि आफैले चाहिँ गर्नुपर्छ भनेर लागेको हो?
आफै।
टिचरहरूले भनेर हो?
आफैबाट।
आफैबाट है? अहो, कति ज्ञानी। नाम के पो भन्नुभयो?
समीक्षा गुरुङ।
समीक्षा गुरुङ, साह्रै ज्ञानी समीक्षा। अनि साथीहरू को को हुनुहुन्छ यहाँ?
यहाँ सबै काम गरेछ उताबाट पनि।
खाना खानुभयो? कतिखेर खानुभयो?
अघि भर्खर।
ए, तपाईँहरू बिहान कतिदेखि खट्दै हुनुहुन्छ यहाँ?
6 बजे।
6 बजीदेखि कति बजीसम्म खट्ने अब यहाँ चाहिँ फेरि?
खै 3-4 बजी होला।
ए, अनि यसरी पब्लिकको, जनताको, भक्तजनहरूको सेवा गर्नु पाउँदाखेरि कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ। भविष्यमा के बन्ने योजना छ?
मलाई डक्टर।
डक्टर बन्ने योजना छ। ल, समीक्षालाई समीक्षाको सोच पुरा होस् है, सबैलाई शुभकामना छ। तपाईँ 12 वर्षको एजको हुनुहुन्छ तर पनि यति राम्रो काम गर्नुभएको रहेछ, खुसी लाग्यो। सबैले सिक्नुपर्छ समीक्षाको यो काम देखेर है। अन्तिममा के भन्नुहुन्छ सबै साथीहरूलाई?
राम्रो। खै के भन्नु।
बाबा मम्मीलाई चाहिँ के भन्नुहुन्छ त? Thank you भन्नुहुन्छ?
हजुर।
के रुनु खोज्नुभयो त तपाईँ त हो? ल समीक्षा बाई बाई। हाम्रो समीक्षा स्काउट हुनुहुन्छ उहाँ, सामाजिक काम गरिरहनु भएको छ, सोसियल सर्भिस एकदम मजाले गर्नुभएको छ। हेलो, हजुरको नाम चाहिँ?
एनजी अवाले।
हजुर, एनजी अवाले।
एनजी अवाले।
अनि एनजीलाई चाहिँ स्काउट किन मन परेको हो?
सहयोग गर्न।
स्काउटको काम चाहिँ के हो खासमा चाहिँ?
सहयोग गर्न।
कस्तो मान्छेलाई सहयोग गर्ने स्काउटले चाहिँ?
गरिबहरू अनि बिरामीहरूलाई र अथवा।
गरिबहरूलाई, बिरामीहरू। आज तपाईँहरूले यहाँ चाहिँ के के काम गर्नुभयो त आएर?
आज हामीले दिनभरि नै सर्भिस गरेका छौँ, सेवाहरू गरेका छौँ।
कस्तो सर्भिस गर्यो एनजीले चाहिँ आज स्पेसल कस्तो गर्यो?
स्पेसल चाहिँ हामीले सबै मिलाउँदै गर्दै भाइ बहिनीहरूलाई चकचक नगर भन्दाखेरि पनि चकचक गरिबस्छ।
चकचक नगर्नु भन्नुभयो, लाइन पनि मिलाउनु भयो।
हजुर, लाइन मिलाउँदै पानी बार्दै।
अहो, एनजी कति वर्षको हुनुभयो तपाईँ?
12 वर्ष।
12 वर्षको। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
सुनखरी एकाडेमी।
ए, सुनाखरीको हो, हाम्रो समीक्षासँगै हो।
हजुर,
कति कक्षामा हो?
समीक्षासँगै भएपछि।
कति क्लासमा हो?
7।
7मा हो। ओहो, अब पछि भविष्यमा चाहिँ के बन्ने चाहिँ एनजी चाहिँ अब?
अब मलाई केही थाहा छैन।
थाहा छैन, बाबा मम्मीले जे भन्नुहुन्छ त्यही गर्ने हो। अनि स्काउट यसरी बन्नुपर्छ भने चाहिँ कसरी तपाईँ इन्सपायर हुनुभयो?
हजुर,
यसरी स्काउट बन्नु चाहिँ कसरी मन लाग्यो तपाईँलाई?
सहयोग गर्न मनपर्छ अनि त्यही भएर।
त्यही भएर है। ओहो, एनजी कति ज्ञानी। अनि पछि अब के बन्ने अरे? अब समीक्षा चाहिँ डक्टर बन्ने भन्दै हुन्थ्यो अघि। एनजी चाहिँ के बन्ने हो? टिचर बन्ने हो?
होइन।
ल, thank you NG. एनजीले पनि एकदमै राम्रो सेवा गरिरहनु भएको छ अहिले श्रद्धालु भक्तहरूको लागि। उहाँ 12 वर्षको मात्र हुनुहुन्छ र उहाँले लाइन मिलाउने, भक्तजनहरूलाई रेस्क्यु गर्ने, बिरामीहरूलाई स्वास्थ्य हेल्थ डेस्कमा लगिदिने कामहरू उहाँले गर्नुभएको छ। यता हाम्रो अर्को स्काउट नानीलाई, ल तपाईँको नाम? यता बस्नु त, यता नाम भन्नु।
लक्ष्मी लावती।
कहाँबाट हुनुहुन्छ?
म धरानबाट।
कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
सुनखरी एकाडेमी।
ए, सुनाखरीको सबै सुनाखरीको टिम हो तपाईँहरू?
हजुर।
ए, अनि स्काउट चाहिँ कसरी बन्नुभयो तपाईँ? किन बन्नु मन लाग्यो स्काउट चाहिँ?
सबैले काम गरेको देखेर राम्रो लागेर।
मेन स्काउटको चाहिँ जिम्मेवारी के हो कि भूमिका के हो स्काउटको खासमा चाहिँ?
स्काउटको सबैलाई सहयोग गर्नु, अनि
आज तपाईँहरूले यहाँ आउनुहुने भक्तजनलाई के के सेवा गर्नुभयो, सहयोग गर्नुभयो त?
त्यही पानीहरू ल्याइदिएर अनि सबै मेन्टेन गर्नु पऱ्यो, लाइनहरू भन्नु पऱ्यो।
पानी ल्याइदिने अनि लाइनहरू।
अब बच्चाहरू त्यत्तिकै यताउता गर्छ, भन्नु पऱ्यो उनीहरूलाई।
तपाईँ चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
8मा।
8मा। भनेपछि कति वर्षको हुनुभयो?
म अलिक ढिलै भयो, त्यही भएर म अहिले 15 वर्ष।
15 वर्ष पुग्नुभयो। अब करिब करिब यतिखेर एसएससी दिने तयारी गर्दा पर्ने बेला हो है खासमा चाहिँ। अनि यसरी सोसियल सर्भिस, एउटा समाजसेवा, एउटा देशको लागि सेवा गर्न पाउँदा कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ? अनि भविष्यमा के बन्ने?
भविष्यमा सर्जन बन्ने भनेको।
हजुर?
सर्जन बन्ने भनेको।
ए,
अब खै राम्रो पढ्नुपर्छ सर्जन बन्नुको लागि।
बाबा मम्मीको साथ कस्तो पाउनु भएको छ त?
हजुर?
बाबा मम्मीको साथ कस्तो पाउनु भएको छ? राम्रो छ नि है। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण तपाईँको स्काउट साथीहरूलाई?
सबैले राम्रो गर्नु, त्यसो के भन्छ यताउता गरे पनि रिस उठे पनि अलिक सहने क्षमता हुनुपर्छ।
कति वर्षदेखि तपाईँ स्काउट हुनुहुन्छ?
हजुर?
कति वर्षदेखि स्काउटमा हुनुहुन्छ?
1-2 वर्ष त भयो।
ए, अब यहाँको मेन लिडर चाहिँ को हो तपाईँहरूको चाहिँ को हुनुहुन्छ?
ट्रुप लिडर?
के
ट्रुप लिडर सृष्टि लिम्बू।
ए, सृष्टि लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ कता हुनुहुन्छ?
उहाँ यताउता खै कता सर्भिस गर्दै हुन्छ होला।
ए ल, thank you, bye bye. Hello NG. NG साह्रै राम्री हुनुहुँदो रहेछ। एनजीले पनि सेवा गरिरहनु भएको छ। लाइन मिलाउनुहुन्छ सबैलाई?
हजुर।
तपाईँले भनेको मान्नुहुन्छ त उहाँहरूले? मान्नुहुन्छ नि है। एनजी त एकदमै गुड गर्ल रहेछ नि त अनि। ल, thank you NG. यसरी भक्तजनहरूलाई सेवा गर्नको लागि अहिले स्काउटहरूले पनि विशेष भूमिका खेलिरहेको छ। निकै लामो लाइन छ। त्यसैले हामी अहिले धरान 14मा अवस्थित पिण्डेश्वर बाबाधाममा अहिले आइपुगेका छौँ र पिण्डेश्वर बाबाधाममा आज यो श्रावण महिनाको अन्तिम सोमबार जुन लागिरहेको बोलबम मेलामा अहिले हामी छौँ र धेरैभन्दा धेरै श्रद्धालु भक्तजनलाई हामी यहाँ देखिरहेका छौँ। नमस्ते बहिनी, दिदी नमस्ते।
नमस्ते।
हजुर, दिदी हुनुहुन्छ होला। अनि कहाँबाट आउनुभयो हजुर?
झुम्काबाट।
झुम्काबाट। नाम तपाईँको?
प्रतिमा चौधरी।
हजुर?
प्रतिमा चौधरी।
प्रतिमा चौधरी। यसको धार्मिक महत्त्व के छ बोलबमको, के बुझ्नु भएको छ हजुरले चाहिँ?
अब बुझ्न त यो हामीहरूको संस्कार यही हो, हामीहरू पहिल्यैदेखि बुढापाकादेखि आएको छ।
ए, आफ्नो स्वास्थ्यको लागि है।
हजुर।
हस्, धन्यवाद। यसरी चाहिँ श्रद्धालु भक्तजनहरू अहिले लाइनबद्ध भएर दर्शन गर्नको लागि हुनुहुन्छ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।